लामो समय उठेको यो कालीगण्डकी डाइभर्सनको कुरो छ। यहाँ धेरै राजनीति गर्दिनँ, यो राजनीतिले कुरा मैले केही गर्दिनँ, यो खेल हो र हामी यो भूगोलप्रतिको चाहिँ झुकाव भएकाहरू जम्मा भएका छौँ। खास कालीगण्डकी नदी हाम्रो यहाँ बगेर सामान्य नसम्झिनुहोस्। म अलि धर्मशास्त्रको विशेष अध्ययन गर्छु। सत्ययुगमै समुद्र मन्थनको बेलामा 14वटा चिज निस्क्यो। त्यो मध्ये पहिला निस्क्यो कालकुट विष, जसको नाम थियो हलाहल। जब हलाहलले सबलाई भस्म गर्छ भनेपछि सृष्टि कसले गर्यो? सर्जक ब्रह्मा। स्थिति कसले हेऱ्यो? विष्णु। र त्यसलाई संहार कसले गर्यो? शिवले। त्यो संहार गर्ने जिम्मा शिवको थियो। उहाँले ग्रहण गरेर घाँटीमा राख्नुभयो। मुखमा राख्दा राम मर्छ, पेटमा जाँदा हरि मर्छ भनेर उहाँले घाँटीमा राख्नुभयो। त्यो त्यही घाँटीमा राखेको विषको जलन कालीगण्डकी नदी उत्तर फर्किँदाखेरिमा शिवजी उत्तरमा विराजमान हुनुहुन्छ र त्यो शीतलता प्रदान गर्ने। तपाईँहरूले शिवको पूजामा प्रत्येक ठाउँमा हेर्नु, हामीले जल, दुध, मह हामीले चढाइएको हुन्छ। त्यो शीतलता प्रदान गर्ने जल हो। यहाँ विष्णु पुराण हेर्ने हो भने ऋषि अम्बरीषले यस नदीमा वैशाखभरि नुहाएको कारणले उहाँलाई वैकुण्ठ धाम प्राप्त भएको छ। स्कन्द पुराण हेऱ्यो भनेदेखि राजा दिलीपले वैशाख महिनाभरि कालीगण्डकी नदीमा स्नान गरेको कारणले उहाँलाई वैकुण्ठ धाम प्राप्त गरेको हाम्रो वेद परम्पराले भन्छ। विज्ञानले के भन्छ थाहा भएन, यहाँ मुन्दुन परम्पराले के भन्छ थाहा भएन, बाइबल परम्पराले के भन्छ थाहा भएन, यहाँ वेद उसको के भन्छ अरे कुरान परम्पराले के भन्छ थाहा भएन, तर हाम्रो वेद परम्पराले, हाम्रो वैदिक सनातनले गङ्गा नदी भनेको, काली भनेको पनि गङ्गाको अर्को नाम हो, कृष्ण भनेको पनि गङ्गाको अर्को नाम हो। बर्माका 16औं नाति भगवान रामचन्द्रका 23औं हजुरबा भागीरथको तपस्या पश्चात पहिलोचोटि पृथ्वीमा आएको नदीको नाम हो गङ्गा। माघे संक्रान्तिको दिनमा भारतको गङ्गोत्रीबाट सुरुवात भएको माघे संक्रान्तिकै दिनमा एक वर्ष लाएर गङ्गा सागरमा मिसिएको छ। यो शिवजीको जटाबाट आएको भएर सारा ब्रह्माण्डलाई शीतलता दिने, स्नान गरेर वैकुण्ठ धाम प्राप्त हुने यो पवित्र नदी कसैको राजनीतिक स्वास्थ्यको लागि, कसैको खेत र टोयलेट पटाउनलाई जान दिइने छैन। यो तपाईँहरू हामी सबैको, यो सबैको प्रण हो। आफ्नी मातालाई गुमाए बराबर हुनेछ। हामी यसको लागि लड्न तयार हुनुपर्नेछ।